पर्यटन प्रवर्धन तथा जलवायु परिवर्तनको असरबारे सचेतना जगाउने उद्देश्यले सिरीजंघा गाउँपालिका ताप्लेजुङद्वारा आयोजित सिरीजंघा पर्यटन महोत्सव 2082 भव्य रूपमा सम्पन्न भएको छ। महोत्सवको प्रमुख आकर्षणको रूपमा समुद्र सतहबाट 3307 मिटरको उचाइमा रहेको कञ्चनजंघा साहसिक पदमार्गको नयाँ झोरेनीमा आयोजित कञ्चनजंघा साहसिक हाफ म्याराथन प्रतियोगितामा सोलुखुम्बुका अर्जुन कुलुङ प्रथम, जुम्लाका धीरज बुढा द्वितीय र ताप्लेजुङका विभीषण लिम्बुले तेस्रो स्थान हासिल गर्न सफल भए। विजेता कुलुङलाई 2,08,586 रुपैयाँ, उपविजेता बुढालाई 1,08,586 रुपैयाँ र तेस्रो हुने लिम्बुलाई 58,586 रुपैयाँ नगद पुरस्कार, प्रमाणपत्र र ट्रफी सहित प्रदान गरिएको थियो। हाफ म्याराथनमा चौथोदेखि उत्कृष्ट 10 भित्र पर्न सफल धावकहरूले सान्त्वना पुरस्कार स्वरूप 8,586 रुपैयाँ नगद पुरस्कार र प्रमाणपत्र प्राप्त गरे। विजेता खेलाडीहरूलाई कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका उद्योग कृषि तथा सहकारी मन्त्री खगेन सिंह हाङगाम, नेपाली कांग्रेस ताप्लेजुङ जिल्ला सभापति गजेन्द्र तुम्याहाङ, नेकपा एमाले ताप्लेजुङ जिल्ला सचिव सन्तोष चामलिङ, सिरीजंघा गाउँपालिकाका अध्यक्ष लालकृष्ण चौहान, उपाध्यक्ष डाक्टर चित्र मावो, प्रमुख प्रशासकीय अधिकृत डम्बर बहादुर आङदेम्बे सहित स्थानीय जनप्रतिनिधिहरूले नगद पुरस्कार, ट्रफी र प्रमाणपत्र हस्तान्तरण गर्नुभएको थियो। महोत्सवको अन्तिम दिन चौरी प्रवर्धन तथा प्रदर्शन कार्यक्रममा स्थानीय राजेश गुरुङको चौरी मिक्टालाई उत्कृष्ट चौरीका रूपमा 28,586 रुपियाँ सहित पुरस्कृत गरिएको थियो भने अन्य 3 जना किसानका चौरीलाई सान्त्वना पुरस्कार स्वरूप जनै 8,586 रुपियाँ नगद सहित सम्मानित गरिएको थियो। गत वैशाख 13 देखि 15 गतेसम्म पहिलो पटक आयोजना गरिएको सिरीजंघा पर्यटन महोत्सवलाई आगामी वर्षमा पनि निरन्तरता दिने गाउँपालिकाले निर्णय गरेको अध्यक्ष लालकृष्ण चौहानले जानकारी दिनुभयो।
सिरीजंघा गाउँपालिकाद्वारा सुरुवात गरिएको सिरीजंघा पर्यटन महोत्सव तथा कञ्चनजङ्घा साहसिक हाफ म्याराथन प्रतियोगितालाई आगामी वर्षहरूमा पनि निरन्तरता दिने निर्णय सर्वसम्मतिले पारित गरेको छ।